ल साथीभाइ, आज चाहिँ फाइनली कपाल काटिरहेको थियो, अलिक एक्साइटेड पनि छ क्या। आज चाहिँ फाइनली मेरो सेलुनमा चाहिँ अब केटाहरूसँग भक्ते भाइ आएको रहेछ हो। छक्कै पऱ्यो, अचानक कहाँबाट आयो आयो अब भक्ते भाइ यहाँ आइपुग्दाखेरि छक्कै पऱ्यो, एक्साइटेड। त्यही भएर भक्ते भाइसँग एकछिन मिलाउनु जाँदैछु, तपाईँहरूलाई हेर्नु होला है त। ल ल साथीभाइ, तपाईँहरूलाई मैले भनेको थिएँ भक्ते भाइ चाहिँ हामी माझ छ भनेर। तपाईँहरूलाई म ढिलो नगरिकन यताउति नभुलाइकन उतै भाइ केटाहरू पनि आएको छ, भाइ केटाहरू पनि काटेको छ।
हेलो गाइस,
तपाईँहरूलाई ढिलो नगरिकन भक्ते भाइलाई डाइरेक्ट देखाउँछ है त। ल ए टक्कै कपाल चाहिँ भक्ते नै हो, त्यो गरेर काटेको छ। सरी है साथीभाइ, अलिकति यो चाहिँ अब भक्ति भाइलाई त ल्याउनु यहाँनिर हामीले नसकौँला, भक्ति भाइलाई ल्याउनु नसके तापनि भक्ति भाइको बिग फ्यान अरे अब कपाल चाहिँ अब यो भक्ति भाइको जस्तै गरिरहेछ। यहाँ पनि कलर गर्छु भन्दैछ, अब कलर चाहिँ नगरौँ भाइ भनेर मैले सम्झाएँ। अब स्कुल छ केटाहरूको, स्कुलले गर्दाखेरि र पनि भक्ति भाइलाई चाहिँ यो भिडियो मार्फतै केटो चाहिँ भक्ति भाइको एकदम बिग फ्यान अरे। अब त्यो भाइले खै यो भिडियो त हेर्नु मिल्दैन होला, हेर्दैन हाम्रो भिडियो त, उसँग पुग्दैन पनि होला। र पनि भक्ति भाइको चाहिँ बिग फ्यान भन्दैछ। अनि भाइ के छ भक्तिलाई भन्नुपर्ने तिम्रोबाट?
के पनि छैन।
केही पनि छैन।
दाको चाहिँ म बिग फ्यान हो होइन, मैले केस पनि काट्थेँ दाको जस्तो हो।
अन्त
अब भिडियो बनाउनु बाँकी छ।
दादा भन्नाले म होइन है फेरि साथीभाइ, भक्ते हो नि।
भक्ते दाको
अब एक दुईवटा भक्ते भाइको एक्टिङहरू के आउँछ तिमीलाई? अन्त
त्यस्तो साह्रो त आउँदैन, भक्ते दाले अर्कै खालको एक्टिङ पनि अर्कै गर्छ दाले त।
अलिक नेचुरल गर्छ है, त्यही त नेचुरल एक्टिङ गर्छ, राम्रो छ केटाहरूले।
हजुर।
अब दार्जिलिङको केटाहरूले राम्रै गर्दैछ। तैपनि भाइको कपाल चाहिँ भक्ते जस्तै काट्ने भनेर एकछिन काटिदिएको। तपाईँहरूले चाहिँ अब कमेन्ट गर्नु पऱ्यो, भाइ र भक्तेमा चाहिँ म्याचिङ गर्छ कि गर्दैन? खै हाँसाइहरू दाँतहरू अलिक देखाउनुपर्छ अन्त भक्ते भाइसँग हँसाइ र दाँतहरू अलिक निकालेर गर्नुपर्छ, अन्त म्याचिङ मजाले गर्छ त हौ। यस्तो छ है साथीभाइ। अब तपाईँहरूलाई अलिकति ढाँटिहालेँ, मन चाहिँ नदुखाउनु होला, दुखायो भने अब खासै फरक त पर्दैन, पार्ट अफ जोक्स, खालि रेला मात्रै हो। अब मन नदुखाउनु भनेर यहीँबाट भनिदिनु पऱ्यो, दुखाउँछ भने पनि दुखाउनु। आज भक्ते भाइको भिडियोले गर्दाखेरि चाहिँ हामीले पनि यसो रेला गरेको है, मन दुखाउनु हुँदैन, यसो रेला दिललाई मात्रै हो। ल अब के गर्नु, खास चाहिँ यो कपाल काट्नु चाहिँ किन काटेको भनेदेखि चाहिँ एउटा स्कुलबाट चाहिँ वार्निङ आएको रहेछ, कपाल एकदमै बेसी लामो पाल्छ केटाहरू, अलिक बदमास बदमास पनि छ नि त। बदमास मतलब अब नराम्रो कुरो खानु, नराम्रो लतमा लाग्नु होइन। कपाल सपाल चाहिँ अलिक स्ट्रेट के अरे अलिक स्टाइल पारेर ऊ टक्कै खालि मुलेट मात्रै काटेर हिँड्छ केटाहरू। यहाँ अरू केटा पनि छ,
छिमेट त खतरा थियो नि,
अस्ति गैरीबास टाइमलाई अलिकति मजा गर्ने केटा।
पार्ट अफ जोक हो होइन, त्यो सिरियसली लिनु भएन, तर त्यो चाहिँ होइन जस्ट फनको लागि हो।
यहीँबाट भन्थ्यो दादालाई, गरिब टाइमको दादालाई सरी है,
दालाई अब सरी छ है, क्षमा छ मेरोबाट, अहिले जस्ट पार्ट अफ जोक हो, अलिकति फनको लागि मात्रै गरेको थिएँ।
मैले जानी जानी गर्नु खोजेको होइन, भन्नु खोजेको होइन।
अन्त अब त्यो अब दाहरूसँग होइन, हल्का फनको लागि मात्रै गरेको थिएँ होइन, त्यो सिरियस थियो, त्यो सानो सानो कुरा सिरियसली लिनु भएन।
यहाँ
अब
काँटा पुग्यो। ल साथीभाइ, अब यो अलिकति मिलाइदिन्छु, हेर्दै गरौँ, अब अर्को भिडियोमा भेटौँ। यो भिडियोको लागि चाहिँ बाई। खै यसो त गरौँ न आमा, यो चाहिँ भक्ते भाइको कपाल। अब फिनिसिङ कट चाहिँ लास्टमा एकैछिन ल, लास्टमा देखाउँछु। लु हेर्नुहोस् त, मैले त भयो भाइ भनेको यस्तै काट्नुपर्छ यस्तै काट्नुपर्छ भन्नुहोस् न, भन्छ भक्तेको भन्दा खतरा काट्ने अरे, भक्ते भाइको भन्दा खतरा। भक्ते भाइलाई चाहिँ कपालको बरु सजेसन गर्ने भन्दैछ, सजेस्ट गर्ने अरे, त्यस्तो खालको काट्नु भन्छ। मार्छ है, यत्तिको चाहिँ आँट भएको केटा है, कस्तो अन्त नयाँ हेयर स्टाइल है साथीभाइ, कसैलाई चाहिएको छ भने चाहिँ भन्नु पऱ्यो ल, अब कसलाई मनपर्छ यो खालको स्टाइल।
म त अब त्यस्तै काटौँ भनेको, यसको जस्तो बिग फ्यान हो यसको त म।
ल है साथीभाइ, अघि भक्तेको फ्यान भनेको त केटाले यस्तो कपाल काट्नुको लाइन रहेछ, के थाहा एकैछिनमा आएर भक्तेको म बिग फ्यान, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर त जे होस् केटाले स्कुलको डरले गर्दाखेरि भए तापनि कपाल यस्तो काटेको छ। एउटा ह्यान्डसम केटै हो।
ए उयो तार तान्ने खुट्टामा अल्झ्यो, तार खुट्टामा तार अल्झिरहेछ।
हो र।
लु खुट्टामा पनि अल्झियो अरे।
अब भयो।
ठिकै छ,
तपाईँहरूलाई फर्स्ट फर्स्ट हेर्दा चाहिँ मजा आउँछ, लास्टमा चाहिँ अब यही हो सो भयो।
सब लाग्छ।
हजुर विश्वास हुन्छ तपाईँहरूलाई पनि, नभए त केही छैन, फर्स्ट फर्स्ट हेर्दा पनि मजा आउँछ।
अब चाहिँ पक्का बाइक